नमस्कार। आज हामी एउटा निकै संवेदनशील र मार्मिक विषयमा कुरा गर्दैछौँ, विपिन जोशीको कथा। उहाँ लगभग 670 दिनदेखि इजरायलमा सम्पर्कविहीन हुनुहुन्छ। हो, यो एउटा लामो र पीडादायी पर्खाइ हो, खास गरी उहाँको परिवारको लागि। हाम्रो आजको छलफल विपिनको 670 दिन युद्धमा हराएको आशा भन्ने सामग्रीमा आधारित छ। विपिन कञ्चनपुरको एउटा सामान्य परिवारको सदस्य। उहाँ के अरे त्यो लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिक्न इजरायल जानुभएको थियो।
आलुमिम भन्ने किबुजमा सपना बोकेर परदेशिएको एउटा युवा।
तर 2080 साल असोज 20 गते नेपालमा ठिक दशैंको बेला।
हो, त्यही बेला हमासले अचानक हमला गर्यो आलुमिममा।
र खेतमा काम गरिरहेका नेपाली विद्यार्थीहरू विपिनसहित 17 जना त्यो आक्रमणको चपेटामा परे।
एकदमै दुखद घटना। 10 जना नेपाली विद्यार्थीको त त्यहीँ मृत्यु भयो, 6 जना घाइते भए।
अनि विपिन?
उहाँ पनि घाइते हुनुहुन्थ्यो, तर
उहाँलाई घाइते अवस्थामै हमासले अपहरण गरेर लग्यो। त्यसपछि उहाँसँग कुनै सम्पर्क हुन सकेको छैन। यो खबरले नेपालमा परिवारलाई कस्तो भयो होला सोच्न पनि गाह्रो छ।
सुरुमा त सबैले विपिन पनि मारिनु भयो कि भन्ने सोचेका थिए। त्यो स्वाभाविक पनि थियो, होइन?
हो त, तर केही दिनपछि एउटा भिडियो आयो नि।
हमासको टिभीबाट। त्यसमा टाउकोमा पट्टी बाँधेको, अलि पीडामा देखिने, विपिन जस्तै अनुहार भएको एक युवकलाई अरबिक बोल्न लगाइएको थियो।
त्यो भिडियोले आशा जगायो होला है, उहाँ जीवित हुनुहुन्छ भन्ने।
आशा त जगायो, तर त्यो आशासँगै एउटा ठूलो प्रश्न पनि आयो, त्यसपछि के भयो? अनि सुरु भयो यो 670 दिन लामो कष्टकर मौनता।
हो, 670 दिन। सरकारी आश्वासनहरू त बेला बेला आए, तर परिवारले कुनै ठोस जानकारी पाएको छैन।
त्यो अनिश्चितता नै सबैभन्दा ठूलो पीडा हो।
अहिले भर्खरै नेपाली पत्रकारहरूको टोली आलुमिम पुगेको थियो रे। त्यहाँ युद्धका अवशेषहरू अनि हराएका मानिसहरूको तस्विरहरूमा विपिनको हँसिलो अनुहार, कस्तो विरोधाभासपूर्ण दृश्य।
एकदम। त्यो ठाउँले त्यो त्रासदीलाई जीवन्त राखिरहेको छ। इजरायली अधिकारीहरूले पनि विपिन सहित केही बन्धक, सायद 20 जना जति जीवित हुन सक्ने अनुमान त गरेका छन्।
तर अनुमान मात्रै होइन, प्रमाण छैन।
हो, प्रमाणको अभाव छ। यस्तोमा विपिनकी आमाले त्यही पुरानो भिडियो जुन हमास टिभीमा आएको थियो, त्यही हेरेर छोराको झल्को मेटाउने कोसिस गरिरहनु भएको छ रे। कति दर्दनाक अवस्था।
साँच्चै। यही पीडा र एउटा झिनो आशा बोकेर विपिनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी भर्खरै इजरायल पुग्नु भएको छ 2082 साउनमा।
हो, उहाँहरूलाई सायद विपिन अपहरण भएको ठाउँ आलुमिममै लैजाने कुरा छ।
आमाको भनाइ सुन्दा त मनै भारी हुन्छ। म मेरो छोराको माटो भए पनि फर्काउनेछु। कत्रो अठोट।
अठोट त छ, तर यतिका दिनको पीडा अधिकारीहरूसँगको भेट या पुराना रेकर्डले कम गर्न सक्दैन नि।
सक्दैन। अनि यो कथा विपिनको मात्रै होइन जस्तो लाग्छ मलाई।
हो नि, यो त राम्रो भविष्य खोज्दै विदेश जाने अनि त्यहाँ अनेक जोखिम मोल्ने हजारौं लाखौं नेपालीहरूको कथाको एउटा प्रतिनिधि घटना हो।
परिवार कस्तो चिन्तामा हुन्छ होला। विपिनकी बहिनीले भनेको कुराले त्यो प्रष्ट पार्छ। हामीलाई थाहा छैन उसलाई के खुवाइन्छ, उसको घाउ निको भयो कि भएन।
हो, त्यो हरेक पलको चिन्ता, त्यो अनिश्चितता साह्रै कठिन।
यस्तो काहाली लाग्दो अवस्थामा पनि परिवारलाई अड्याउने एउटै कुरा भनेको आशा नै हो।
एकदम। विपिन एक दिन सकुशल फर्केर आउनुहुन्छ भन्ने विश्वास।
तर अब यो विषय परिवार वा सरकारको मात्रै रहेन जस्तो लाग्छ। यो एउटा सामूहिक चासोको विषय हो।
हो, अन्तर्राष्ट्रिय स्तरमा पनि थप दबाब, थप पहल आवश्यक देखिन्छ।
आमाको आँसुमा पनि त्यो दृढता देखिन्छ। म मेरो छोरालाई फर्काएरै ल्याउँछु, चाहे माटोमै किन नहोस्।
यो सुन्दा सोच्न बाध्य बनाउँछ, होइन? यदि आफ्नै कोही यसरी हराएको भए, यस्तो अनिश्चिततामा परेको भए के गर्न सकिन्थ्यो होला?
साँच्चै।
यो लडाईँ विपिनलाई खोज्ने मात्र होइन, यो त आशालाई जीवित राख्ने लडाईँ पनि हो।
र आशा आफैमा ठूलो शक्ति हो। अन्त्यमा एउटा प्रश्न भने मनमा खेलिरहन्छ।
के प्रश्न?
विपिनको यो घटनाले खास गरी विदेशमा अवसर खोज्न जाने हाम्रा युवाहरूले सामना गर्ने जोखिम अनि सङ्कटको बेला उनीहरूलाई चाहिने सहायता प्रणाली, चाहे त्यो राष्ट्रिय होस् वा अन्तर्राष्ट्रिय, त्यो कति कमजोर छ वा कति प्रभावकारी छ भन्ने बारे के देखाउँछ होला? यो गम्भीर प्रश्न हो जस्तो लाग्छ।